चाहिँ कुन कुन शक्तिहरू थिए भनेर चाहिँ त्यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ, त्यो सम्झना गर्नुपर्ने हुन्छ। त्यहाँहरू सबैलाई थाहा छ। नेपाल पृथ्वीनारायण शाह सरकारको चाहिँ कुशल नेतृत्वमा नेपाली जनता भनेको चाहिँ म अहिले ती महान पुरुषहरू र ती चाहिँ महान महिलाहरूलाई चाहिँ स्मरण गर्न चाहन्छु जसले चाहिँ यो देश निर्माणमा सक्रिय भूमिका निर्वाह गर्नुभयो। तपाईहरुलाई थाहा छ हाम्रा पूर्वज नेपाली सैनिकहरू र त्यो 72 वर्ष पुगेका चाहिँ भक्ति थापा र उहाँ मात्रै नभइकन दुध चुसाउँदा चुसाउँदैका ती हाम्रा महिला दिदीबहिनीहरू, हाम्रा पूर्वजहरूले चाहिँ जोगाएको देश हो यो। र आज हामीलाई गर्व लाग्छ र उहाँहरूलाई चाहिँ हामी सधैँ स्मरण गर्छौँ। उहाँहरूले चाहिँ बचाइदिनु भएको कारणले आज हामी चाहिँ विश्वको सामु नेपाली भनेर खुला छाती लिएर चाहिँ हिँड्न पाएका छौँ। र आज त्यही देश अन्तर्राष्ट्रिय जगतमा विश्वमा एउटा मात्र हिन्दू अधिराज्य, स्वतन्त्र अधिराज्य भनेर चाहिँ जुन गौरव गर्थ्यौँ हामीले, त्यो आज चाहिँ ढलमलाएको अवस्था छ। र त्यही ढलमलाएको कारणले अब हिजोको दिनमा बडा महाराज पृथ्वीनारायण शाह सरकार, नेपाली जनता र नेपाली सेनाबाट चाहिँ जुन एकीकरण चाहिँ गर्ने काम भयो, आज यसलाई चाहिँ विखण्डन गर्ने, यसलाई चाहिँ आज नेपाली नेपाली बिचमा चाहिँ फुट पैदा गर्ने जुन किसिमको चाहिँ दुष्प्रयास भइरहेको छ, अब त्यो दुष्प्रयास चाहिँ अति भयो। र अब पुनः नेपाली जनताहरू चाहिँ एक भएर यो हाम्रो चाहिँ जुन चाहिँ हाम्रो अन्तर्राष्ट्रिय पहिचान छ, हाम्रो मूल्य छ, हाम्रो मान्यता छ र त्यो हाम्रो मूल्य मान्यता, हाम्रो चाहिँ धर्म, संस्कार, संस्कृतिलाई फेरि पुनर्एकीकरण गर्न आवश्यक छ भन्ने चाहिँ हाम्रो मूल्याङ्कन हो। म पनि लामो समयसम्म नेपाली सेनामा जागिर खाएर चाहिँ निवृत्त भएको चाहिँ एउटा पूर्व सैनिक सिपाही हुँ। यो देशमा अहिले भइरहेका चाहिँ गतिविधिहरू चाहिँ हामी त्यो संस्थामा हुँदाखेरि पनि यी चाहिँ सबै हाम्रा चाहिँ चासो र चिन्ताका विषयहरू चाहिँ अवश्य पनि थिएन। र यो देश अहिले जुन किसिमको विकृति विसङ्गतिबाट चाहिँ अगाडि बढिरहेको छ, यो चाहिँ अवश्य पनि यो दुर्घटनाग्रस्त हुने अवस्थातिर चाहिँ गइरहेको छ भन्ने चाहिँ मेरो व्यक्तिगत हिसाबमा पनि त्यो चाहिँ मैले महसुस गरेँ, त्यो मूल्याङ्कन गरेँ। यो देशलाई अप्ठ्यारो परेको बेलामा प्राणको समेत आहुति दिनको लागि तयार भएर चाहिँ हामी त्यो वर्दी लगाएर हिँडेका चाहिँ सैनिकहरू हुन्। र आज चाहिँ फेरि पनि यो देश चाहिँ ज्यादै जटिल अवस्थामा छ र हामी चाहिँ फेरि पनि एकचोटि उत्रिन जरुरी छ यो अहिलेको चाहिँ विसङ्गति, यो विकृतिबाट चाहिँ बाहिर ल्याउनको लागि भनेर। र त्यसै सिलसिलामा मैले अघि नै भने, म बाहिर निस्किसकेपछि पनि विभिन्न किसिमका अहिले समाजमा भएका चाहिँ यहाँ विभिन्न किसिमका चाहिँ अभियानहरूमा पुग्यो, अरू परिचालितहरू छन्, त्यो स्वचालित अहिले चाहिँ यस्ता अभियानमा हिँड्नेहरू त्यो स्वचालित मान्छेहरू फेला पार्नलाई ज्यादै गाह्रो भयो। र त्यसै सिलसिलामा म त्यस्ता अभियानहरूबाट अलग्गिएर हामीले आफैले कसैको पनि पछि लाग्ने होइन, अब सुरक्षा कर्मीहरूले आफैले बनाउनुपर्छ भनेर हामीले चाहिँ सुरक्षा राष्ट्र रक्षा अभियान भनेर चाहिँ हामीले सञ्चालन गऱ्यौँ। र त्यो मध्येको अहिले हामी चाहिँ यहाँ तिनजना यहीँ नै छौँ। म आफै, हाम्रो चाहिँ दिलीप दाई, ऊ सधैँ कम्सा भनेको चाहिँ हाम्रो पूर्व सेनापति सचित शमशेर चिफ साहबको चाहिँ छोरा हुनुहुन्छ उहाँ। हामी अहिले धेरै मान्छे मध्येको अहिले यहाँ उपस्थित भएकोमा चाहिँ तिनजनाले हामीले चाहिँ सुरक्षा राष्ट्र रक्षा अभियान भनेर चाहिँ सञ्चालन गऱ्यौँ। र त्यो सुरक्षा राष्ट्र रक्षा अभियानले पनि हामीले आज हाम्रो आदरणीय, मेरो त कलेजमा पनि पढाइ बक्सा हो, मेरो चाहिँ आदरणीय श्रद्धेय गुरु र यस अभियानको चाहिँ प्रमुख अध्यक्षज्यूले पनि त्यही नै कुरो, त्यसमा चाहिँ कमा फुलस्टप समेत पनि फरक नभइकन राष्ट्रिय शक्ति नेपाल चाहिँ खडा गरिबक्सेको कारणले गर्दाखेरि हामी चाहिँ निशर्त हिसाबमा राष्ट्रिय शक्ति नेपालमा चाहिँ आबद्ध भएका हौँ। र यसको अब यहाँ अघि नै पनि यहाँहरूले थाहा पाइसक्नुभयो, तिनवटा कुरा छ यसको एजेन्डा। यसलाई चाहिँ एउटा अर्थमा भन्ने, एउटै मात्रै शब्दमा भन्ने हो भने नेपालको संविधान 2072 को खारेजी र यसलाई चाहिँ पृथक पृथक हिसाबमा भन्ने हो भने नेपालमा राज संस्थाको पुनर्स्थापना, हाम्रो चाहिँ पहिचानसहितको वैदिक सनातन हिन्दू राष्ट्र र सङ्घीयताको खारेजी। र त्यही कुरा चाहिँ हामीले पनि त्यही भन्दै हिँडेको। र यो अहिले राष्ट्रिय शक्ति नेपाल जसको अध्यक्ष हाम्रो चाहिँ आदरणीय चाहिँ अध्यक्षज्यू चाहिँ केशरबहादुर विष्ट हुनुहुन्छ, उहाँको पनि उही एउटै अभियान भएको कारणले र हामी चाहिँ विभिन्न ठाउँमा जाने क्रममा आम नेपाली जनताहरूको पनि अहिले चाहना त्यही छ। अहिले चाहिँ यो अभियान, यो मुद्दा बोकेका, यो एजेन्डा बोकेकाहरूका बिचमा चाहिँ किन चाहिँ सँगै नहिँडेको भन्ने चाहिँ अहिले सबैको चाहिँ त्यही भनाइ छ। र त्यही कुरालाई चाहिँ मध्यनजर राख्दै तपाईँहरूलाई थाहा छ, यहाँ अहिले तपाईँहरू चाहिँ 40-45 जना कति हुनुहुन्छ, यहाँ 5वटा चाहिँ अभियान चाहिँ भएको भएदेखि अहिले 9-9 जना त पत्नी हो नि भागमा, त्यही होइन र? भनेपछि अब यस्ता किसिमका चाहिँ खालि मान्छेलाई भुलाउने किसिमका मात्रै अभियान होइन कि अब एउटा चाहिँ निष्कर्षमा पुग्ने, एउटा कङ्क्रिट चाहिँ गन्तव्यमा पुग्ने किसिमको चाहिँ अभियान हुनुपर्छ भनेर हामीले राष्ट्रिय शक्ति नेपालमा निशर्त चाहिँ हामी चाहिँ समाहित भयौँ। अब यही अभियानको दौरानमा हामी देशव्यापी रूपमा जाँदाखेरि मैले चाहिँ हाम्रो आम नेपालीहरूको मेन्टालिटी भनौँ अथवा चाहिँ हाम्रो सोच भनौँ अथवा चाहिँ हाम्रा चाहिँ नेपाली दाजुभाइहरू चाहिँ कस्ता रहेछन् भनेर चाहिँ मैले यो करिब 2-3 वर्षको अवधिमा चाहिँ एउटा चाहिँ मूल्याङ्कन गरेको छु र त्यही यहाँहरूको समक्ष राख्न चाहन्छु। त्यो भनेको हामी अहिले नेपालमा 3 किसिमका नेपाली रहेछौँ। एउटा चाहिँ एक थरीका चाहिँ नेपाली कस्ता छन् भने त्यसले आँखा पनि देख्दैन, कान पनि सुन्दैन। आँखा पनि नदेख्ने, कान पनि नसुन्ने भएपछि बोल्न त पर्दै परेन, जे भए पनि ठिक। एक थरी नेपाली त्यही र त्यस्तो देख्यौँ हामीले। र दोस्रो थरी नेपाली हामीले कस्तो देख्यौँ भने अहिले जुन अहिले हामीले उच्चारण गऱ्यौँ, यो देशमा जुन विकृति विसङ्गति छ भनेर चाहिँ उच्चारण गऱ्यौँ, त्यो विकृति र विसङ्गति चाहिँ जसले चाहिँ ल्याएको हो, जसले चाहिँ सिर्जना गरेको हो, तिनीहरूले नै चाहिँ गरिदिउन्, तिनीहरूले नै सुधारिदिउन् भन्ने खाले पनि अर्का थरी मान्छे त्यस्ता पनि देख्यौँ। र तेस्रो थरी मान्छे भनेको हामीहरू जस्तो, र अहिले म चाहिँ यहाँहरूको चाहिँ अनुहार हेरेर पनि मैले चाहिँ अनुमान गरिराखेको छु, तपाईँहरू तेस्रो दर्जाको नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। र त्यो तेस्रो दर्जाको भनेको चाहिँ के भने, तेस्रो थरीको मान्छे भनेको अब तपाईँको कानै नसुन्ने र आँखै नदेख्नेमा तपाईँहरूको र हामी कोही पर्दै परेनौँ। दोस्रो कुरो चाहिँ जम्मै चाहिँ जसले चाहिँ यो अवस्थामा ल्याए तिनीहरूले नै सुधारिदिउन् भनेर भन्ने हो भने पनि अब कहिले सुधार्ने? आखिर यो 46 47बाट त अहिले त 78 पनि आइसक्यो। भनेपछि 31-32 वर्षमा चाहिँ नसुधारिएको कुरा अब चाहिँ सुध्रिएला भनेर हामी आशा गरौँ। मेरो मूल्याङ्कन त त्यही हो, यहाँहरूको चाहिँ के छ कुनि त्यही हो। भनेपछि अब सुध्रेन भनेपछि अब एउटै मात्रै कुरो चाहिँ यी जसले चाहिँ यो विकृति विसङ्गतिको यो आजको काली लाग्दो अवस्थामा देशलाई चाहिँ ल्याए, अब यिनीहरूलाई चाहिँ शासन सत्तामा बस्ने अधिकार छैन, त्यसकारण यिनीहरूलाई लखेट्न पर्छ भन्ने चाहिँ तेस्रो थरी मान्छे हो। र त्यही तेस्रो थरी मान्छेमा हामी पऱ्यौँ र मलाई आशा छ यहाँहरू पनि त्यही दर्जामा पर्नुहुन्छ। अब तपाईँहरूले क्वेसन गर्नुहोला, यी यतिजना अहिले हामी 40 जना 50 जना मान्छेले चाहिँ त्यो गर्न सकौँला भन्ने पनि क्वेसन गर्नुहोला। र अहिले तपाईँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने अहिले हामीले जुन कुरा चाहिँ बोकेर हिँडेका छौँ ती कुराहरू चाहिँ आजभन्दा 2 वर्ष अगाडि चाहिँ त्यो बोल्यो भने पनि त्यो जिब्रो चाहिँ थिच्छन्, के अरे निकालिदिन्छन् कि यो कार्यक्रम गर्दा पनि भन्ने चाहिँ अवस्था थियो। तपाईँहरूले देखिरहनु भएको छ अहिले मेचीदेखि महाकाली, हिमालदेखि चाहिँ तराईसम्म अहिले त जम्मै अहिले हामीले जे भनेका छौँ त्यही कुरा भन्दै हिँडेका छन् जनताहरू। भनेपछि यो 31 वर्षको अवधिमा त अहिले त हिजोका दिनमा त जनताले त गल्ती गरेकै रहेछन् नि। के गल्ती गरेको रहेछन्? तपाईँको चाहिँ त्यो एक छाक मासु भात खाने नाममा, 200-400 चाहिँ खल्तीमा चाहिँ हालिदिने नाममा, अर्काको चाहिँ लैलैको भरमा हिँडेर चाहिँ हामीले चाहिँ जसलाई चाहिँ ठाउँमा नपुर्याउनु पर्ने थियो त्यही मान्छेलाई चाहिँ ठाउँमा त पुर्याएका रहेछौँ नि। त्यही भएर आज चाहिँ विगतमा भएका चाहिँ हाम्रा कमी कमजोरी, हाम्रा चाहिँ गल्तीहरूलाई सुधारेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था आयो। र अब अहिले पनि हामीले सही मूल्याङ्कन नगर्ने हो भने आजसम्म हामीले, मैले अघि नै उल्लेख गरेँ यहाँहरूलाई, आजसम्म त हामी त त्यही पिता पुर्खाहरूको चाहिँ बयान गर्दै उहाँहरूले चाहिँ बनाइदिनु भएको देश, उहाँहरूले एकीकरण गरिदिनु भएको देश भनेर उहाँहरूको नाममा ब्याज खाइरहेछौँ। र अब भोलिका दिनमा यदि हामीले चाहिँ यो अहिले हामीले चाहिँ महसुस गरेका कुराहरूलाई चाहिँ त्यसलाई गहन किसिमले विचार नगर्ने हो भने भोलि यहाँ हामी सबैलाई चाहिँ हाम्रा भोलिका सन्ततिहरूले चाहिँ धिक्कार्ने छन्, थुक्ने छन्। मेरा चाहिँ पिता पुर्खाहरूले त त्यत्रो यो चाहिँ देशलाई चाहिँ बनाइदिनु भएको रहेछ, विश्वमा चाहिँ एउटै मात्र चाहिँ स्वतन्त्र हिन्दू राष्ट्र भनेर चाहिँ खडा गरिदिनु भएको छ। र मेरा चाहिँ बाउहरूले चाहिँ, मेरा हजुरबाउहरूले चाहिँ त्यो मेरा पिता पुर्खाहरूले चाहिँ सिर्जना गरिदिनु भएको, बनाइदिनु भएको उसमा चाहिँ जोगाउन सक्नु भएन छ भनेर चाहिँ थुक्ने त हाम्रै चाहिँ भोलिका चाहिँ पुर्खाहरू हो नि, के अरे सन्ततिहरू हो नि। र त्यही कारणले गर्दाखेरि अहिले हामी चाहिँ देशव्यापी रूपमा चाहिँ यो गुहार लाउन आएको सम्झिनुहोस्। देश अहिले चाहिँ ज्यादै जटिल मोडमा छ र यदि यी अहिले हामी चाहिँ हाम्रो यो अहिले 8 जना छौँ यहाँ, हामी यहाँ अहिले आएकोमा मात्रै 8 जना, यदि हामीले चाहिँ सबै कुरा चाहिँ गर्न सक्ने भइदिया भएदेखि तपाईँहरूलाई चाहिँ हामीले चाहिँ गुहार्न पर्ने अवस्था थिएन। त्यस कारणले अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ यसलाई यो गुहार पनि हो भनेर चाहिँ बुझिदिनुहोस् भन्ने चाहिँ लाग्छ मलाई। र अघि मैले चाहिँ जुन कुरा भने अहिले चाहिँ सत्तामा बस्नेहरूलाई सत्तामा बस्ने चाहिँ अधिकार छैन भनेर मैले भने, त्यसको लागि चाहिँ पहिलो कुरो भनेको चाहिँ शक्ति नै हो। त्यही शक्ति आर्जन गर्ने क्रममा त्यो शक्ति आर्जन भनेको के भने तपाईँहरूकै चाहिँ साथ सहयोग हो। यहाँ मेरो व्यक्तिगत स्वार्थ, ऊ हाम्रो अध्यक्षज्यूको चाहिँ व्यक्तिगत स्वार्थ अथवा चाहिँ यो हाम्रो टोलीको चाहिँ व्यक्तिगत स्वार्थ केही पनि होइन। यो व्यक्तिगत स्वार्थ भने तपाईँहरूको पनि हो। यो देश चाहिँ तपाईँहरूको चाहिँ छोरा नाति पनातिहरूलाई चाहिँ राखिदिने कि नराख्ने भन्ने चाहिँ हो स्वार्थ भने। र त्यही चिजले चाहिँ हामी चाहिँ अहिले यहाँ तपाईँहरूलाई चाहिँ गुहार्न चाहिँ आएको हो। र अब हाम्रो चाहिँ अहिले यो सुरक्षाको सम्बन्धमा चाहिँ म अब छोटकरीमा चाहिँ राख्न चाहेँ। यो सुरक्षाको सम्बन्धमा अहिले राष्ट्रिय शक्ति नेपालमा एउटा चाहिँ सुरक्षा समन्वय समिति छ। त्यो सुरक्षा समन्वय समितिमा मेरै नेतृत्वमा छ त्यो। र त्यसमा हामी चाहिँ नेपाली सेनाको, नेपाल प्रहरीको, सशस्त्र प्रहरीको, राष्ट्रिय अनुसन्धान विभागका, ब्रिटिस आर्मीबाट चाहिँ अवकाश प्राप्त भएका, इन्डियन आर्मीबाट चाहिँ अवकाशमा आएकाहरू र इभन सिङ्गापुर पुलिसमा भएकाहरू पनि अहिले चाहिँ हामी कहाँ चाहिँ जोडिँदै आउनुभएको छ। र यहाँहरूले चाहिँ बुझिहाल्नुभयो, माओवादीबाट पनि उहाँ हाम्रो टोपनाथजी नै आउनुभएको छ होइन। भनेपछि अब यो मान्छेहरूको आस्था आफआफ्ना होलान् र अहिले यो चाहिँ देश जुन किसिमको चाहिँ यो कठिन अवस्थाबाट चाहिँ गुज्रिरहेका छ, यी तपाईँका चाहिँ दल सल पार्टी सार्टी भन्ने जे जे हुन् ती छोडिदिनुहोस्। पहिलो कुरो भनेको चाहिँ देश हो र त्यो देश जोगाउने काममा हामी चाहिँ सबै लाग्न चाहिँ जरुरी छ। त्यसैको लागि चाहिँ हामीले चाहिँ यहाँहरूलाई चाहिँ आह्वान गर्न आएका हौँ। र आज सैनिककै हकमा हामीले कुरा गर्दाखेरि पनि हिजोका दिनमा हाम्रो परम सेनाधिपति अतिरथी हुँदाखेरि चाहिँ जुन किसिमको चाहिँ एउटा चाहिँ सेनालाई अथवा चाहिँ प्रहरीलाई अथवा कुनै पनि सुरक्षा निकायमा काम गर्नेहरूलाई चाहिँ जुन एउटा चाहिँ छत्रछाया थियो त्यो आज चाहिँ गुमेको अवस्था हो। अहिले चाहिँ अब काम चाहिँ जाने भन्ने चाहिँ अवस्था हो। र म तपाईँहरूलाई चाहिँ विशेष गरेर यो सुरक्षाको चाहिँ दाजुभाइहरूलाई के स्मरण गराउन चाहन्छु भने तपाईँहरूलाई थाहा छ, हिजो हाम्रो देशमा मात्रै होइन, राज संस्था भएका हरेक देशमा चाहिँ त्यही नै हुन्छ। नवयुवराज भनौँ अथवा युवराजहरू चाहिँ यही चाहिँ सैनिकहरूकै चाहिँ कोखमा चाहिँ के अरे काखमा चाहिँ हुर्किन्थे। यही हाम्रा चाहिँ सैनिक पोसाक लगाएर चाहिँ हुर्किने काम हुन्थ्यो र यही हामीले नै चलाएका चाहिँ हतियारहरू चाहिँ चलाउने काम हुन्थ्यो, जसले गर्दाखेरि कुन चाहिँ लुगा चाहिँ त्यो कम्फर्टेबल छ, कुन चाहिँ जुत्ता चाहिँ यो सैनिकको लागि चाहिँ राम्रो हुन्छ र कुन किसिमको चाहिँ हतियार चाहिँ ठिक छ त भनेर चाहिँ हामीले चाहिँ टाउको दुखाउनै पर्दैन थियो। त्यही संस्थाले हेर्ने गरेर अब सेनाले पनि खोइ त हाम्रो चाहिँ त्यो सेनाको त अभिभावक भन्ने खोइ त छैन। खालि चाहिँ त्यो कागजमा चाहिँ परमाधिपति मात्रै भनेर त भएन, सेनाको विषयमा त बुझ्या मान्छे पनि हुनु पर्यो। त्यस कारणले अब आज हामीले चाहिँ यो राष्ट्रिय एकताको प्रतीक नेपाल र नेपालीको चाहिँ अभिभावक संरक्षक खोज्दै हिँडेको चाहिँ अवस्था हो। र त्यस कारणले म यहाँहरूलाई फेरि पनि पुनः आह्वान गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु र हाम्रो यो पवित्र अभियानमा अब यहाँहरू अहिले हाम्रो अध्यक्षज्यूबाट चाहिँ विस्तृतमा त भइहाल्छ, यो कुनै राजनीतिक दल होइन, यो अभियान हो। यो अभियान भनेको मेचीदेखि महाकाली, हिमालदेखि चाहिँ तराईसम्मको आम नेपालीहरूलाई चाहिँ झस्काउने अभियान हो। र अब फेरि पनि म यहाँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु, हिजोका दिनमा यो राज संस्थाको विषयमा हाम्रो चाहिँ वैदिक सनातन पहिचानसहितको चाहिँ वैदिक सनातन हिन्दू धर्मको सम्बन्धमा र यो संहिताको विरोधमा कुरा गर्दाखेरि मुख चाहिँ बन्द गर्नुपर्ने अवस्था थियो। र आज गल्ती हामीले पनि गऱ्यौँ, हामीले त नबुझिकन चाहिँ मान्छेलाई चाहिँ के अरे सही छाप गरिदियौँ र आज चाहिँ यो देश लुट्न चाहिँ सफल हुनुभएको छ। र अब कसरी चलेको छ भन्ने तपाईँलाई थाहा छँदैछ। तपाईँ हामीले चुनेका मान्छेहरू भने त अहिले त कस्ता निक्ले भने गुन्डा, डन, तस्कर, माफिया, कार्टेलिङवाला, सिन्डिकेटवाला र यो देशका चाहिँ प्राकृतिक साधन स्रोतहरूलाई चाहिँ दोहन गर्ने, हामीले त त्यस्तै पो मान्छे छानेर पठाएछौँ। त्यही हो हाम्रो चाहना। खोइ बोल्दै बोल्नु भने तपाईँहरू के हामीले गल्ती गऱ्यौँ, अब किन गल्ती हो कुरो किन बोल्नु भन्ने हो क्या हो?
नेपालको इतिहासलाई अलिकता पछाडि फर्केर हेर्दाखेरि पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएको भए, पृथ्वीनारायण शाहले बहादुर शाहले जुन एकीकरण गरे त्यो देशलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता राजा महेन्द्रले नलिदिएको भए आज हामी नेपाल र नेपाली भन्न पाउने अवस्था थिएन, हामी सिक्किमीकरण भइसक्थ्यौँ। त्यही कारणले आज फेरि देश त्यही बाटोमा उन्मुख छ, सिक्किमीकरणको बाटोमा उन्मुख भएको कारणले अहिले मैले सम्झेको, म हिजो 10 वर्ष नभइकन 36 सालदेखि लगातार छिटफुट रूपमा जेल बस्दै आएर त्यही जेल बस्ने क्रममा म जुम्ला जेलमा हुँदाखेरि अहिले हाम्रो अध्यक्ष श्रद्धेय अध्यक्ष केशरबहादुर विष्ट र राजेश्वरको सहकार्यले म त्यो जेल मुक्त भएको मान्छे हुँ। त्यो कारणले गर्दा मैले अहिले के देख्दा अब यिनीहरूबाट यो राष्ट्रको समस्या समाधान हुँदैन र राष्ट्रियता रहँदैन है। अब राष्ट्रियता रह्यो भने इमान्दार र सक्षम व्यक्तित्व भनेको हाम्रै अध्यक्ष हुनुहुन्छ। त्यस कारणले मैले उहाँलाई फोनबाट उहाँको अन्तर्वार्ता सबै हेरिसकेपछि युट्युबमा हेरेपछि म उहाँको र मेरो सम्पर्क थियो, फोन नम्बर थियो, मैले फोन गरेँ, हजुर कहाँ भने, म त पाटनमा मेरो घरमा छु, आउनुहोस् न भन्नुभयो। अनि कार्यालय कहाँ भनेर सोधेँ, मैले लैनचौर छ, मलाई त्यो तपाईँको घर आउनुभन्दा कार्यालय आउन सजिलो छ, म कार्यालय आउँ भने हुन्छ आउनुहोस्, दिउँसो 1 बजी पछि म आउँछु, तपाईँ त्यहाँ आउनुहोस् न भन्नु। म घर कार्तिक 1 गते, मैले लामो भएको छैन म यो पार्टीमा आबद्ध भएको, कार्तिक 1 गते मैले उहाँसँग बसेर सम्पर्क गरेर म त्यो दिनदेखि राष्ट्रिय शक्ति नेपालको केन्द्रीय अभियन्ता भएर काम गरिराखेको छु र मेरै नेतृत्वमा धादिङ, गोर्खा, लमजुङ, तनहुँ, यो कास्की अनि चितवन, नवलपरासी यो जिल्लाहरूमा गएर सङ्गठन निर्माण गर्ने काममा म आफू पनि खटेर हिँडेको हुँ। र ऊ हाम्रो कुलबहादुर गुरुङजीले अघिल्लोचोटि उहाँ मसँग परिचय पनि गर्नुभएको थियो, उहाँसँग आएर परिचय गरेर केही साथीहरूसँग हामी यो कान्तिपुर पार्टी प्यालेसमा बसेर छलफल गरेर गएका हौँ। र यहाँ रितेश गिरीको संयोजकत्वमा एउटा सानो समिति पनि बनेको छ, तर के कारणले उहाँ आज यहाँ आइपुग्नु भएको छैन, आउनु निम्ता चाहिँ भएछ, खबर भएछ, तर आइपुग्नु भएको छैन, त्यो मलाई थाहा भएन किन आइपुग्नु भएन। तर मेरो भनाइ चाहिँ के हो भने अब यति बेला पनि हामी सबैले होस्टेमा हैँसे गरेर यो राष्ट्रियता जोगाउन पर्यो भनेर यो राष्ट्रियताको सवालको लागि माटोको माया गर्नेहरूले अब यो माटोलाई फेरि माया गरौँ है, एक फेरि फेरि हामीले एउटा धक्का दिनै पर्यो। त्यो कारण यसको फेरि कुरो त अध्यक्षज्यूले भन्नुहुन्छ, म यहाँ फेरि उहाँलाई बोल्ने ठाउँ लिँदिनँ। त्यो कारणले गर्दा यो आवश्यकता भएको देखेर मैले मेरो त्यो कमाइ त्यहाँ चिनिएको साथीहरू सबैलाई छोडेर अब मेरो धेरै कुराहरू हेर्न चाहनु हो भने युट्युबमा गएर यो राष्ट्रिय शक्ति नेपाल भनेर सर्च गर्नुहोस्, त्यहाँ मेरो पनि 2-3 अन्तर्वार्ता छ, अध्यक्षज्यूको त थुप्रै अन्तर्वार्ताहरू छन्, सबैले सुनिरहनु भएको छ। त्यही कारणले गर्दा त्यहाँबाट पनि तपाईँहरूले केही सुन्न सक्नुहुनेछ। र अहिले प्रचार प्रसार अब यहाँ धेरै मान्छे भनन् हामीलाई फिक्री छैन, यो हाम्रो भनाइ चाहिँ युट्युबमा गएपछि सबैले हेरेर, जस्तो हाम्रो चितवनको कार्यक्रम अहिलेसम्म 33,000 मान्छेले हेरिदिएछन्, त्यहीँ किन धेरै मान्छे चाहियो, मान्छेले त चासो रहेछ भन्ने कुरा त्यहाँबाट प्रष्ट भयो नि। त्यो कारणले गर्दा यहाँ थोरै छन्, यिनीहरू एउटा होटलभित्र के अरे बसिराखेका छन् भन्ने मनसाय र मनलाई सानो नपारिकन तपाईँहरूले उत्साहजनक तरिकाले लागि परिदिनु भयो भने होस्टेमा हैँसे मिल्थ्यो र हामी केही गर्न सक्थ्यौँ भनेर अब निकट भविष्यमा हामीले यो वैशाख महिनाभित्र सायद एउटा केन्द्रीय दबाब स्वरूप एउटा बृहत जुलुस आमसभा गर्ने योजना छ। मिति चाहिँ तयार भएको छैन, तर वैशाखभित्र नै हामी त्यो गर्छौँ। त्यसमा सहभागी भइदिनु हुनको निम्ति हामी अहिले यो ग्रुप यो निम्ता लिएर अहिले मैले भने चितवन, नवलपरासी अनि रूपन्देही, पाल्पा, स्याङ्जा हुँदै कास्की आएछौँ। अब हामी यहाँबाट लमजुङ तनहुँ जान्छौँ, त्यहाँ लमजुङको साथीहरू, गोर्खाको साथीहरू बोलाएको छौँ, उनीहरूसँग कुराकानी गरेर आज हाम्रो काठमाडौँ जाने योजना छ, तर कति सक्छौँ कति सक्दैनौँ त्यो हेर्नै बाँकी छ। र यही कारणले गर्दा मैले यति मात्रै भन्न चाहेँ, माटोलाई माया गर्ने बेला भयो। हामी एक फेर यी आमा हुन् धरती भनेकी, आमा बिरामी छन्, यिनको उपचारको लागि हामी एक फेर जाग्ने हो कि हामी अलिकति बिउजने हो कि भन्ने आशयका साथ म तपाईँहरूलाई यहीँ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।